नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियोमा नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति बीच 6 बुँदे सहमति, चुनावी तालमेल र चुनाव लगत्तै पार्टी एकताको घोषणाको विषयमा विशेष छलफल गर्दैछौँ। पानी बाराबारको अवस्थामा रहेका नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीचमा यो एकता कसरी सम्भव भयो? दर्शकवृन्द, आज यो विषयमा तपाईलाई हामी जानकारी दिनेछौँ। के कारण माओवादी केन्द्र र एमाले बीचमा यो मिलनको अवस्था आयो, काँग्रेसको यसमा के हात छ भन्ने विषयमा पनि यो भिडियो रिपोर्टमा छलफल हुनेछ। अनलाइन खबरले लेखेका विभिन्न समाचार सामग्रीहरूको आधारमा यो भिडियो रिपोर्ट तयार पार्दैछौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा तालमेल गर्ने र त्यस लगत्तै एउटै कम्युनिस्ट पार्टी बनाउने सहित 6 बुँदे सहमति भएको छ। सहमतिकर्ता दलका नेताहरूले यो सहमतिलाई ऐतिहासिक भनेर व्याख्या गरेका छन्। सहमति पत्रमा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्नुभएको छ। तीन दलले अन्य कम्युनिस्ट तथा वामपन्थी पार्टीलाई एकीकरणमा आउन आह्वान पनि गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको पूर्व सन्ध्यामा एमाले र माओवादीले चुनावी तालमेल गर्दै पार्टी एकता गर्ने सहमति गरेका थिए। त्यसको घोषणा सभाको तयारी हुँदै गर्दा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पनि त्यसमा सामेल भएको छ। तीन पार्टीबीच आगामी चुनाव लगत्तै एउटै कम्युनिस्ट पार्टी बनाउने सहमति बनेको छ। यसका लागि 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गरिएको छ। समितिमा एमालेबाट 4 जना, माओवादी केन्द्रबाट 3 जना र नयाँ शक्तिबाट 1 जना सदस्य रहनेछन्। पार्टी एकीकरणको संयोजन समितिको प्रमुख नेतामा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहनुहुनेछ। पार्टी एकताको खाका र कार्ययोजना बनाउनुका साथै सहमति हुन बाँकी विषयहरू टुंग्याउने जिम्मेवारी पाएको यो समितिले सहमतिका आधारमा निर्णय पनि गर्नेछ। साथै पार्टीको नीति, कार्यक्रम, घोषणापत्र बनाउन दस्तावेज मस्यौदा समिति बनाउने पनि तीन दल बीचमा सहमति भएको छ। तीन दलले आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा तालमेल गर्ने सहमति पनि गरेका छन्। साथै चुनावमा सहकार्य गर्न लोकतान्त्रिक र प्रगतिशील शक्तिलाई आह्वान पनि गरेका छन्। नेताहरूका अनुसार संघीय फोरमसँग चुनावी तालमेलबारे सकारात्मक छलफल चलिरहेको छ। तीन दलबीच भएको 6 बुँदे सहमतिको चौथो बुँदामा आगामी चुनावमा प्रत्यक्षतर्फ नयाँ शक्ति र अन्य दललाई आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गर्ने र बाँकी सीटमा एमालेको 60 र माओवादी केन्द्रको 40% हुने गरी तालमेल गर्ने उल्लेख गरिएको छ। पार्टी एकीकरण गर्नुभन्दा अघि आफ्ना वैचारिक धारणा राख्न छुट भए पनि एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना गर्न नपाइने पनि सहमतिमा उल्लेख छ। तीन दलबीच संसदको चुनावमा साझा घोषणापत्र बनाउने सहमति भएको छ, तर प्रदेश सभामा भने यो बाध्यकारी छैन। यद्यपि प्रयास हुने नेताहरूको भनाइ छ। दर्शकवृन्द, आज हजारौं नेता, कार्यकर्ता, शुभचिन्तक र पत्रकारहरूलाई साँची राखेर तीन दलले एकताको घोषणा गरेका छन् र चुनाव लगत्तै एउटा कम्युनिस्ट पार्टी बनाउने उनीहरूले तयारी गरेको पनि जानकारी दिएका छन्। अब पानी बाराबारको अवस्थामा रहेका यी दलबीचमा कसरी एकता सम्भव भयो र यसको मूल जरो के हो भन्ने विषयमा हामी तपाईलाई जानकारी दिनेछौँ। 24 असोज 2072 मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित गरियोस् भन्दै रोस्टममा उभिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव केही हुँदैन। 19 साउन 2073 मा त्यही रोस्टममा उभिएर ओली विरुद्ध अविश्वासको प्रस्ताव राख्नुभएका प्रचण्डले फेरि भन्नुभयो, राजनीतिमा केही पनि असम्भव हुँदैन भन्ने चरितार्थ गर्दै म आफै केपी ओलीप्रति अविश्वासको प्रस्ताव टेबल गराउँदैछु। र 17 असोजमा एमालेसँग चुनावी तालमेलसँगै पार्टी एकता गर्ने सहमतिको घोषणा गर्दै प्रचण्डले फेरि साबित गर्दै हुनुहुन्छ, नेपाली राजनीतिमा असम्भव भनेको केही पनि छैन। ओली सरकार ढालेर कांग्रेससँग गठबन्धन गरेको झण्डै 14 महिनापछि फेरि एमाले र माओवादी केन्द्र, अझ खास गरी ओली र प्रचण्ड एकै ठाउँमा उभिनु भएको छ। यो मिलन कति दिन टिक्छ त्यो भविष्यले बताउला, तर प्रतिनिधि सभा र प्रदेश सभा चुनाव आउन 54 दिन मात्रै बाँकी रहँदा एमाले र माओवादीको यो सहमतिले नेपाली राजनीतिमा नयाँ तरंग भने जरुर ल्याइदिएको छ। दर्शकवृन्द, सत्ता साझेदार काँग्रेस एक प्रकारको स्तब्ध देखिएको छ। चुनावपछि पनि माओवादीसँग गठबन्धन गरेर सरकार चलाउने सपना देख्न थालेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सहयात्रीको अर्कैसँग चुनावी तालमेल हुँदै गएको र एकताको सहमतिमा पुगेको पत्तै पाउनु भएको छैन। सत्ता सहयात्रा टुटेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई ध्रुवमा उभिनु भएको थियो। दुई नेताबीच संसददेखि सडकसम्म जुवारी चल्यो। यो देख्दा लाग्थ्यो कम्तीमा यो चुनावसम्ममा एमाले र माओवादीको मिलन सम्भव छैन। तर सबैजना दशैंको रमझममा रहेको बेला सरप्राइज दिने शैलीमा दुई दलले समझदारी गरेका छन्। नेताहरूका अनुसार यो हिजोको आज भएको भने होइन, यसका लागि लगातार संवादहरू चलिरहेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले छोडेर कांग्रेसतिर लागेपछि एमालेका माधव कुमार नेपाल समूहले लगातार ओलीमाथि प्रश्न उठाउँदै आएको थियो। ओलीले सत्ता हस्तान्तरणको भद्र सहमति तोडेकै कारण प्रचण्ड शेरबहादुर देउवातिर गएको त्यो समूहको बुझाइ थियो। ओली समूहकै वामदेव गौतम पनि माओवादीसँगै सहयात्रा गर्ने पक्षमा हुनुहुन्थ्यो। माओवादीमा पनि नारायणकाजी श्रेष्ठ प्रकाश सहितका नेताहरू एमालेसँग सहकार्य गर्नुपर्ने लाइनमा थिए। उहाँले माइतीघर मण्डला स्थित एक निजी घरमा पटक पटक एमालेका अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटाएर घण्टौंसम्म वार्ता पनि गर्नुभएको थियो। तर सहमतिमा पुग्नुको साटो तिक्ततामै टुङ्गिने गरेको थियो। तर पहिलो र दोस्रो चरणको स्थानीय तहको परिणामले वामपन्थी ध्रुवीकरणलाई बल पुर्याएको छ। बहुमतको सरकार बनाउने, त्यो पनि हुन नसके पहिलो बन्ने आफ्नो दाबीमा एमाले नेतृत्व स्वयं शंकामा पर्न थाल्यो र यदि माओवादीले कांग्रेससँग तालमेल गर्यो भने अवस्था खराब हुने विश्लेषण एमाले वृत्तमा हुन थालेको थियो। एमालेका दोस्रो तहका नेताहरूले माओवादीका सामु 60-40 को भागबण्डामा चुनावी तालमेल गर्ने प्रस्ताव राख्दै आएका थिए, जसलाई दुवै पार्टीका नेताहरूले पनि स्वीकार गरेका छन्। माओवादीका लागि यो आकर्षक प्रस्ताव थियो। प्रदेश नम्बर 2 को चुनावका क्रममा कांग्रेसले देखाएको व्यवहारबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि एमालेसँग नजिक हुन सहज बनाएको छ। कांग्रेसका एकजना नेता भन्छन्, प्रदेश नम्बर 2 मा चुनावी तालमेल गरौं भन्दा देउवाले जसरी इग्नोर गर्नुभयो त्यसले ओलीले लगाएको चोटलाई बिर्स्याइदिएको छ। यद्यपि प्रचण्ड र ओलीबीच अझै पूर्ण विश्वासको वातावरण बनिसकेको भने थिएन। कतिसम्म भने करिब 10 दिन अघि मात्रै एमाले र माओवादीले चुनावी तालमेलको भद्र सहमति गरेका थिए, जुन झण्डै भत्किसकेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी तालमेल तथा पार्टी एकतापछि सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने वचन दिन मान्नु भएको थिएन। त्यसबाट निराश बन्नुभएका प्रचण्ड नवमीको दिन कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न पुग्नु भएको थियो। तर शेरबहादुर देउवाले प्रचण्डको इशारा बुझ्नु भएन वा बुझ्न चाहनु भएन। उहाँले प्रचण्डलाई चितवन क्षेत्र नम्बर 3 मा जिताउने बाहेक चुनावी तालमेलका विषयमा कुनै पनि ठोस प्रस्ताव दिनु भएन। एमालेका नेताहरूले त्यसको सुइँको पाए र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पार्टी वा सरकारमध्ये एकको नेतृत्व सुम्पिने वचन दिए। यसले कम्तीमा चुनावी तालमेल सम्भवको वातावरण भने बनाइदिएको छ। दर्शकवृन्द, हामीले नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीच भएको चुनावी तालमेल र चुनाव पछि लगत्तै गर्ने भनिएको पार्टी एकीकरणको घोषणाको विषयमा आज तपाईलाई जानकारी दियौं।
यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो र यो वाम एकता गर्ने जुन कम्युनिस्ट पार्टीहरूको घोषणा छ यसमा तपाईको भनाइ के छ, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। नमस्कार।
मुलुक अघि बढिरहेको देख्न चाहेका छन्। हाम्रो पृष्ठभूमि र जनताको चाहना एवं राष्ट्रको आवश्यकताले पनि हामीलाई एकताबद्ध हुन, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न निर्देशित गरिरहेका छन्। तसर्थ हामी हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रको आवश्यकतालाई हृदयङ्गम गर्दै नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका बीचमा एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौँ। हामी पार्टी एकीकरण गर्ने उद्देश्यका साथ तत्काल निम्नानुसार अघि बढ्ने निर्णयमा पुगेका छौँ। 1. नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र सङ्गठनात्मक एकताको विस्तृत आकार र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2. एकीकृत पार्टीको नीति कार्यक्रमको घोषणापत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधिहरू सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने। प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता सम्पन्न गर्ने। 3. पार्टी एकीकरणको वैचारिक र सङ्गठनात्मक काम पुरा नभएसम्म आफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिने, तर पार्टी एकीकरणको आधार सुदृढ बनाउन एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक
अगाडि बढाएर लैजाने यो आजको युगको आह्वान हो, आवश्यकता हो, नेपाली जनताको चाहना हो, राष्ट्रको माग हो। यस अर्थमा मैले नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री डाक्टर माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नका लागि अघि नै आह्वान गरिसकेका थिएँ। यसरी के छ भन्दा यो ढङ्गले समाजवादतर्फ जानका लागि हामीसँग एउटा बलियो आधार निर्माण भएको छ भन्ने हाम्रो भनाइ हो। यस अर्थमा संविधान निर्माण गर्नका लागि नेतृत्वदायी भूमिका निभाइरहेका हामी कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशील शक्तिहरूले अब यो संविधान।